लुम्बिनी प्रदेशका अर्थमन्त्री नै निस्किए भूमाफिया। पुत्री मोहमा धृतराष्ट्र बनेका लुम्बिनीका अर्थमन्त्रीले मोहीलाई रुवाउँदै छोरी हँसाए। आफ्नै छोरीको नाममा सेटिङमै पास गराए 147 कट्ठा जग्गा। भिक्षुकको जग्गामा मन्त्रीको रजाई, मोहीलाई भने सधैँभरि कजाई। विवादित जग्गामा वारिस बसेका मन्त्रीले नै किन्न खोजे वडा अध्यक्षलाई।
अब जग्गा दिन्छु, पैसा दिन्छु, यो गरिदिन्छु, यसरी मिलाइदिन्छु, उहाँहरूले पनि भन्नुभयो त। अब उहाँहरू डरले बोल्न सक्नु भएको छैन।
कति करोड दिन्छु भनेका थिए? वडा अध्यक्ष भन्छन्, मन्त्रीलाई एकचोटि लखेटेका हौँ, फेरि पनि लखेट्छौँ।
धनञ्जय कार्कीलाई यहाँबाट हामीले लखेटेको पनि हो। उसको जुन दलाल सलाल आएको थिए, उसको दुई चारजना दलाल थिए, एउटा दलाल थियो।
मोही भन्छन्, अविवाहित भिक्षुको श्रीमती र सन्तान कहाँबाट आए?
उहाँ चाहिँ साधु हुनुहुन्थ्यो, कोही थिएन। चाहिँ कान्छी साक भन्ने व्यक्तिले चाहिँ उहाँको श्रीमती र छोरा हुँ भनेर आयो।
यो जग्गा विवादित छ भन्ने माननीयज्यूलाई थाहा थियो कि थिएन माननीयज्यू?
होइन, हाम्रा अरू साथीहरूले भनेर हामीले त्यो सहकार्य लिएर काम गरेको होइन। त्यसमा चाहिँ के छ भने त्यो मै छ भन्ने, मैको विवाद भन्ने थाहा थियो।
रक्षक नै भक्षक भएपछि कसको के लाग्छ? जिल्ला रूपन्देही मैनैयामा जग्गा हदबन्दी लागू हुनुभन्दा अगाडि यादव प्रसाद पन्तको सयौं बिघा जग्गा थियो। उनी त्यहाँका जमिनदार थिए, उनका नजिकका व्यक्ति थिए भिक्षु नुच्छे रत्न शाक्य। जब देशमा हदबन्दी सुरु भयो, हदबन्दीबाट बच्नका लागि यादव प्रसाद पन्थले त्यति बेला आफूसँग भएको धेरै जग्गा अन्य व्यक्तिको नाममा नामसारी गर्ने क्रममा आफ्ना नजिकका व्यक्ति भिक्षु नुच्छे रत्न शाक्यका नाममा पनि 23 बिघा जग्गा रजिस्ट्रेसन पास गरिदिए, जस जग्गामा मोही कायम थियो। यादव प्रसाद पन्तको शेषपछि पन्तको परिवार अन्य देशमा सिफ्ट भए। यता जग्गा भने विभिन्न व्यक्तिका नाममा यथावत रहे। यता मोहीहरू भन्छन्, हामीले भिक्षु नुच्छे रत्न शाक्यलाई जग्गा आफूहरूलाई पास गरिदिने शर्तमा पैसा बुझायौँ, तर जग्गा पाएनौँ। सो जग्गामा धेरै भूमाफिया खेल्न थाले। उता भिक्षु नुच्छे रत्न शाक्यको भने मृत्यु भयो। मोही भन्छन्, मृत्यु पश्चात अविवाहित भिक्षु नुच्छे रत्न शाक्यको परिवार कहाँबाट आए?
त्यो जग्गा पन्थहरूबाट त्यो नुच्छेरत्न साक भिक्षुको नाममा उनीहरू जग्गा लुकाइदिए। उसको नाम सेरस्तामा आयो, कसरी आयो त्यो कुरा हामीलाई थाहा भएन। अनि यहाँसम्म हामीलाई सुनेको चाहिँ कि नुच्छेरत्न साक भिक्षुको बिहे पनि भए थिएन, उसको श्रीमती छोराहरू कोही थिएन। अनि त्यसपछि थाहा हुँदा हुँदा हामी चाहिँ 2035-36 सालतिर त्यही नुच्छेरत्न साक भिक्षुलाई लिएर पन्थहरूले आए।
पन्थहरूको नाम केही थाहा छ एकजना कसैको?
थाहा छ, अरू सबैजना थाहा छ। त्यो कृष्ण प्रसाद पन्थ थिए।
भन्नुहोस्।
अनि उहाँको भाइ चाहिँ महेश प्रसाद पन्थ। अब यिनीहरूकै जग्गा थियो पहिला। अब महेश प्रसाद पन्थको श्रीमती शारदा पन्थको नामबाट यो जग्गा उनीहरूले बकस भनेर चाहिँ अदालतमा मुद्दा चल्दाखेरि बकस भनेर पाइएछ मुद्दा भन्दै थिए, तर प्रमाण केही थिएन उनीहरू। अनि सर फेरि चाहिँ त्यही जग्गा 27 सालमा जब नापी आयो त उनीहरू हदबन्दी कायम भयो, सबै जग्गा लुकाइयो। हामी त अब त्यही जोत्दै खाने हो, त्यति मात्रै हो। पछि 35-36 सालमा त्यो जग्गाको पैसा पनि बुझाइयो।
तपाईँहरूले बुझाउनु भयो?
उहाँ बुझाइयो। त्यतिखेर चलन चल्ती अनुसार चाहिँ त्यही नुच्छेरत्न साक भिक्षुलाई।
कसलाई बुझाउनु भयो? ए, ओके।
अब त्यसमा सहयोगी दुई चारजना मान्छे जस्तै हामी बसेछौँ, हामी त त्यति जानकार थिएन त्यतिखेर। अनि बुझाइयो। पछि चाहिँ आएर हामी जग्गा पास गरिदिन्छौँ भनेर चुप लागेर हामी बसियो। अब त्यतिखेर त तमस्सुक केही थिएन, एउटा चाहिँ कसैले चिट बनाइदिन्थे, कसैले के गर्थे, फलानाबाट यति पैसा बुझ्यो, फलानाबाट यति पैसा बुझ्यो भनेर। अनि छ सर, त्यो छ।
यस्तो चिट पनि छ तपाईँहरूसित अहिले पनि?
अनि पैसा बुझाइयो। पछि उनीहरू हजुर जग्गा पास गर्न आउनु भएन। अब के हो, हामी सोद्धा पन्तहरूसित सोद्धाखेरि उहाँ चाहिँ साधु हुनुहुन्थ्यो, कोही थिएन, हामी खोज्दैछौँ। अब मरेको कुरा हामी मोहीलाई कसरी थाहा छैन कि नुच्छेरत्न शाह भिक्षु मरेछ भनेर। अनि
ए त्यति बेला मृत्यु भइसकेको थियो, तपाईँलाई थाहा थिएन?
थाहा थिएन, थाहा थिएन। अनि 68 सालमा चाहिँ कान्छी साक भन्ने व्यक्तिले उसको दुईवटा छोरा सङ्घरत्न 68 सालमा, 68 69 सालतिर चाहिँ उहाँको श्रीमती र छोरा हुँ भनेर आयो।
कति सालमा?
अब त्यसपछि सर अब
अहिले जग्गा कसको नाममा छ?
अहिले जग्गा सर नुच्छेरत्नको श्रीमती कान्छी साक र सङ्घरत्न छन्, उनी केही जग्गा उनीहरूको नाममा छ। अब उनीहरूबाट अधिकृत वारिसनामा लिएर हाम्रो यो प्रदेशको एकजना धनेन्द्र कार्की भन्ने छन्,
धनेन्द्र कार्की भनेको को?
अब अर्थमन्त्री भइसकेको थियो
अहिलेको लुम्बिनी प्रदेशको बहालवाला अर्थमन्त्री, अर्थमन्त्रीको नाममा छ?
बहाल नै उहाँको नाममा छैन, उहाँ अधिकृत वारिसनामा मात्रै लिनुभएछ।
कसको नाममा? उहाँले अधिकृत वारिसनामा लिनुभयो। यो विवादित जग्गा जुन आफैमा विवादित छ, सर्वोच्च अदालतसम्म पुगेको छ, त्यो हुँदा हुँदै पनि धनेन्द्र कार्कीले वारिसनामा लिनुभयो।
लिनुभएछ।
तपाईँले धनेन्द्र कार्कीलाई भेट्नुभयो?
अब भेट्न कतिचोटि भेट भएको थियो।
भयो, के भन्नुहुन्छ उहाँले?
मैले जग्गा किनेछु भन्ने भयो, सिधै किन्नु छु, मैले किनिसकेको छु।
किन्नुभयो अरे उहाँले?
श्रेष्ठबद्धमा मालिकहरू आए भने मैले भने बाबु यो खेत मेरो हो, मरेसम्म लैजानु, जिउँदैमा दिन्न, सोझो भनेको थियो। किनभने धनेन्द्र कार्कीको मान्छे एउटा आएको थियो।
यो जग्गा लैजानु छ भने तपाईँको लासमाथि टेकेर मात्रै लैजानु पर्यो, तपाईँको जीवित हुँदा त्यो जग्गा दिनुहुन्न तपाईँले।
हो, दिन्न दिन्न सर, दिन्न। मैले भनेको थियो मेरो पिठमा लात मारिदिनु ठिक छ, तर पेटमा लात नमार्नु नियममा पनि छैन। ऊ आएर भन्थ्यो तपाईँ 1 करोड रुपियाँ लिनुहोस् र आफ्नो खेत लिनुहोस्।
तपाईँहरूको मोहीमा नाम छ, तपाईँहरूले जोतभोग बाजेको पालादेखि गर्दै आउनुभएको छ, तर तपाईँको जग्गा बहालवाला मन्त्री अर्थमन्त्री धनेन्द्र कार्कीको छोरीको नाममा गयो, त्यो थाहा पाउनु भएको छ?
हजुर, त्यो हामीले थाहा पाएको छौँ सर। उहाँले चाहिँ थाहा पाएपछि पनि उहाँले धनेन्द्र कार्कीजीसँग हाम्रो भेट पनि भएको हो। विभिन्न प्रलोभन मलाई पनि देखाउनु भएको थियो। प्रमोद चाहिँ अब किनभने म स्ट्रेट फरवर्ड बोल्ने मान्छे हो सर। एउटा म त एउटा इमान्दार शिक्षक भएको कारणले गर्दा पनि म उहाँलाई चाहिँ विभिन्न प्रलोभन देखाउनु भयो। तपाईँलाई अरूभन्दा तपाईँको राइट्स त 50% हो र तपाईँले म 10-20% बढाएर पनि तपाईँले दिउँला प्रमोदजी, तपाईँले आफ्नो सेटिङ गर्नुहोस्, मिलाउनु सबै मैयाहरूलाई। यहाँसम्मले पनि उहाँहरूले आश्वासन दिनुभएको हो सर।
के भन्न चाहनुहुन्छ राज्यलाई, के भन्न चाहनुहुन्छ?
अब राज्यलाई के भने उनीहरूलाई कडाभन्दा कडा सजाय दिनु पर्यो अनि हाम्रो जग्गा हामीलाई फिर्ता दिनु पर्यो। हामी पैसा तिरेछौँ सर,
तपाईँको त जग्गा मल्होत्राको नाममा गयो, अब भोलि मल्होत्राजी आएर यो जग्गा मेरो हो भनेर लाल पूर्जा देखाउनु भयो भने उहाँलाई छोडिदिनुहुन्छ, के गर्नुहुन्छ?
कसरी छोड्ने सर? हामी मैयानी जग्गा हो, कसरी नामसारी भयो? कि त त्यो बाँडफाँड भएछ छैन, कसरी नामसारी उहाँको नाममा भयो? उनीहरू एउटा दलाल हुन्, दलालभन्दा बढी केही होइनन्, त्यो लुट्ने खाने हुन्। जबरजस्ती चप्पल लगाएर आउँछन्, नेता बन्छन्, पुरा अरबपति बनेर अहिले हिँडेछन्। कसरी त सम्पत्ति कसरी भयो उनीहरूको त्यति धेरै सम्पत्ति? चुनाव लड्ने बेलामा मसँग केही छैन, गरिब मान्छे हो, जनताको सेवा गर्छु। अहिले अरबपति बनेर हिँडिरहेका छन्। छोरीको नाममा जग्गा छ कि कसको नाममा जग्गा गरेछन्? त कसरी जग्गा त्यत्रो त्यत्रो जग्गा कहाँबाट आयो? तिनीहरूको नाममा पैसा कहाँबाट आयो?
अब मै हो बुवा जोतेको, अब कसरी जायो उसको नाममा? अब मेरो नाममा ए
मोहीमा कसको नाम छ? तपाईँको नाम छ कि बुवाको नाम छ?
बुवाको नाम हो, मेरो नाममा आयो, नाम साई करायो।
ए मोही
अब मेरो 1 बिघा 16 कट्ठा स्मृति कार्कीको नाममा गयो,
ए भनेको मन्त्रीजीको छोरीको नाममा गयो तपाईँको जग्गा चाहिँ।
छोरीको नाममा गयो। मेरो
कतिवटा कित्ता छन् त्यसमा?
अब 11 किता छ, दुईवटा किता लिखायो उनीहरू।
ए दुईटा कित्ता चाहिँ उनीहरूको नाममा, स्मृतिको नाममा दुईटा कित्ता गयो। कति कति जग्गा छ त्यो क्षेत्रफल?
अब 1 बिघा 16 कट्ठा, 10 कट्ठा 8 धुर, 1 बिघा 16 कट्ठा त्यो 10 कट्ठा 8 धुर, 46 कट्ठा भयो।
ए एउटा कित्ता एक गट्ठा, 1 बिघा 16 कट्ठा, अर्को 10 कट्ठा, 46 कट्ठा, 2 बिघा 6 कट्ठा जग्गा चाहिँ स्मृतिको नाममा गयो, मन्त्रीज्यूको छोरीको नाममा गयो।
46 कट्ठा उसको नाम। अरू जो मोही लगायो
मोहीको नाम हटाइदियो, तपाईँको नाम पनि हटेको छ मोहीबाट, के भन्न चाहनुहुन्छ?
हटाइदियो। अब कसरी अब जोत्ने, अब कसरी जोत्ने अब।
यो सबै भूमाफियाको चलखेल हो। हामीसँग नुच्चेरत्न शाक्यलाई पैसा बुझाएको आधिकारिक प्रमाण छ। मोही अगाडि भन्छन्, यो बीचमा लुम्बिनी प्रदेशका अर्थमन्त्री धनेन्द्र कार्कीको इन्ट्री किन भयो? हामी अनभिज्ञ छौँ। अर्थमन्त्री कार्कीले धेरैचोटि आफूहरूलाई प्रलोभनमा पार्न खोजे, कसैलाई किन्न खोजे, तर हामी विचलित भएनौँ। मोहीहरू अगाडि भन्छन्, हामीलाई मन्त्री कार्कीले सो जग्गाको आफू वारिस रहेको र तपाईहरूलाई मोही भागबन्डा गरिदिन्छु भन्दै ओडाबाट सिफारिस लिए, तर आफ्नो छोरीको नाममा जग्गा पास गरिदिए, आफू मोहीहरूलाई भागबन्डा गरेनन्। राज्यले सही तरिकाले अनुसन्धान गरोस्, दोषीलाई कारबाही गरोस्, हामीलाई न्याय दियोस्। यस विषयमा हामी सियारी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जनार्दन यादवसँग कुरा गर्न पुग्यौँ। यादव भन्छन्, मन्त्रीले यही विषयमा मलाई किन्न खोजे, प्रलोभन देखाए, तर म बिक्न तयार भइनँ। धेरै सङ्घीय मन्त्रीहरूको दबाब आयो, तर पनि आफू डगमगाइन। धेरै पूर्व मन्त्रीहरूको सम्म फोन आउने गर्थ्यो, दबाब आउने गर्थ्यो, आफू नडगमगाएको कुरा वडा अध्यक्ष भन्छन्। मन्त्रीका बिचौलियाहरूलाई आफूहरूले पहिला पनि लखेटेको हो, अझै पनि लखेट्छौँ, ठगहरूलाई गाउँ पस्न दिँदैनौँ, अध्यक्ष यादव अगाडि भन्छन्।
धनञ्जय कार्कीलाई यहाँबाट हामीले लखेटेको पनि हो। उसको जुन दलाल सलाल आएको थिए, उसको दुई चारजना दलाल थिए। एउटा दलाल थियो राजेन्द्र प्रसाद ओली भन्ने, अर्को थियो जनक बहादुर विष्ट, र उसको एउटा सालो थियो, के नाम थियो त्यो नाम मलाई ठ्याक्कै थाहा भएन होइन। यहाँबाट लखेटेको पनि हो हामीले, यहाँका जनताहरू मिलेर। अहिले यो काम ठप्प छ। अब यसको बारेमा हामीले जानकारी भएअनुसार यही हो, हामीसित मागेको सबुत प्रमाण पनि हामीले दिएकै छौँ। र यो कताकन्दी सुनेको यो अख्तियार पनि मुद्दा चलेछ। मैले अख्तियारबाट पनि पटक पटक जानकारी पनि लिन खोजेँ होइन, यो मोहीको विषयमा के भइरहेको छ, यहाँ यत्रो यत्रो जग्गा छ, यो जग्गा लफडिया जग्गा हो, अनि यसको तपाईँहरूको कहाँ मुद्दा छ, यसको पनि अहिलेसम्म जानकारी आएको छैन। अस्ति भर्खर मैले 2083 साल 2 महिना 4 गते फेरि अख्तियारमा मैले यो पत्र पठाएँ जानकारी लिनलाई, किनभने अब सबै थोक वार्ड अध्यक्षलाई थाहा हुँदैन होइन, कहाँ कहाँ मुद्दा चलेछ, के के मुद्दा चलेछ। अब यही सबै
वडा अध्यक्षज्यू, तपाईँको यो कार्यालयमा बिचौलिया त धेरै आए, हामीले सुनेको तपाईँलाई दबाब दिनका लागि पूर्व प्रधानमन्त्रीहरूले पनि फोन हान्थे भन्ने सुनेका थियौँ।
अब नाम नलिउँ सर, तर फोन त आएकै हो, भाइहरूले पठाएको पनि हो है।
पूर्व प्रधानमन्त्रीको पनि फोन आयो,
मैले पूर्व प्रधानमन्त्रीसम्मको मन्त्रीहरूसम्मको त आएकै हो,
काम गरिदिनुहोस्, उहाँहरूको बिचौलियाको काम गरिदिनुहोस्, मिलाइदिनुहोस्।
जसरी नै मिलाइदिनु हो, यो आएकै हो।
तर
तर म आफू गएन उहाँहरू कहाँ, तर मोहीहरूलाई अहिले मोहीहरूको भाइहरूले भन्नुहुन्छ होला, अनि उहाँहरू जानुभयो है त्यो ठाउँमा। त्यतिखेर धेरै किसिमका प्रलोभनहरू देखाए होइन, तर प्रलोभनहरू धेरै देखाए क्या।
के के देखाए भन्नुहोस् त?
अब जग्गा दिन्छु, पैसा दिन्छु, यो गरिदिन्छु, यसरी मिलाइदिन्छु, उहाँहरूले पनि भन्नुभयो त। अब उहाँहरू डरले बोल्न सक्नु भएको छैन, अब त्यो त्यसरी नखोलौँ, तर चाहिँ प्रलोभन चाहिँ आएकै हो है।
कति करोड दिन्छु भनेका थिए? कति खोलिदिनुहोस्, यति खुलिसकेपछि खोलिदिनुहोस्, कति कति करोड दिन्छु भनेका थिए?
प्रलोभन चाहिँ नभनाउनुहोस्, भनेकै हुन् प्रलोभन। तर मैले के भने तपाईँहरू दुई पक्ष मिल्नुहोस्, दुई पक्ष मिलिसकेपछि मलाई एक पैसा पनि चाहिँदैन। उहाँहरूको अगाडि पनि मैले भनेको है यो कुरो, यो भाइ
यस वडा अध्यक्षलाई किन्न चाहिँ खोजेका हुन्।
किन चाहिँ खोजेकै हुन्, यो चाहिँ सही हो। यो सेयरमा भाइहरूले सेयर पनि गरेको, किनभने मैले के भने यो मेरो जनता हुन्, मलाई भोट दिएर जिताउनु भएको छ। उहाँहरू भएन भने म कहाँ खेती गर्न जाने? मेरो खेती भनेको त राजनीति हो नि त, राजनीति भनेको त भोट लिने होला नि त, जनताको सेवा गर्ने होला नि त भनेर मैले भाइहरूसँग सेयर पनि गरेको चिज यो हो। हामीले यो चार किल्ला एउटा साधारण ब्याङ्कलाई, एउटा सहकारीले पनि लोन 2 लाख 4 लाख 25 हजार 50 हजार लोन माग्दाखेरि पनि वडाबाट जानुहोस्, तिरेतिरेको रसिद अनि चार किल्ला गराएर ल्याउनुहोस् अनि बल्ल दिन्छु भनेपछि त्यो नभइकन अब कसरीको त्यो मलाई थाहा भएन। तर मेरो वडा कार्यालयबाट, यो सियारी गाउँपालिका वार्ड नम्बर 2 वडा कार्यालयबाट कुनै सिफारिस त्यस्तो गएको छैन, मैले दिएको पनि छैन। त्यो त मिलो मत हो सर, मिलो मत हो एकदम।
मिले म त हो।
म यसमा त ढुक्क भएर भन्छु, जहाँ भन्नुहुन्छ कोर्ट कचहरी अड्डा अदालत प्रधानमन्त्रीको कार्यालय अख्तियारमा जहाँ भने मिलो मत हो, यो दलाल हुन्, माफिया हुन्, यसरी बुझ्नुहोस्। र अब यसमा कतिजना थिए उहाँहरूले भन्न सक्नु भएन। यसमा एउटा यो सबभन्दा पहिला त एउटा भूपराज श्रेष्ठ थिए के, तिनी कहाँ कहाँ हुन् मलाई थाहा भएन। यहीँ आएर के भन्यो भने मेरै अगाडि मैले उतिखेर यस्तै हामी 5-7 जना बसेको थियौँ। भूपराजले के भन्यो भने एउटा त जन्माएछु, मेरो भागभन्डा पाइएन भने मैले अहिले तिनवटा जन्माइदिन्छु फेरि पनि भन्थ्यो कि नुच्छे रतन शाक्यको भनेर यहीँ वडा कार्यालयमा आएर भनेको मान्छे अझै कागज पनि अझै बिजाइदिन्छु भन्थ्यो कि यहीँ आएर भनेका हुन्।
ए, छोरा पनि जन्माइदिन्छन् तिनले, श्रीमती पनि बनाइदिन्छन्।
यो सत्य हो, जहाँ लगेर मलाई बोलाउनु छ म बोलिदिन्छु ल।
यदि यो भागबण्डामा वडा अध्यक्ष जनार्दन यादव पनि सामेल रहेछन् भने
कारवाही भोग्न तयार छु म, जे कारवाही हुन्छ, जहाँ फाँसी लगाउन छ, जेल नेल जे हुन्छ, मेरो छोरा छोरी जे जस्तो सजाय भोग्न पनि म तयार छु।
साँच्चै आज यी वडा अध्यक्षको खुलेर प्रशंसा गर्न मन लाग्यो। यत्तिको वडा अध्यक्ष हरेक वडाले पाओस्। यही विषयमा कुरा गर्दै लुम्बिनी प्रदेशका मन्त्री धनेन्द्र कार्की यसो भन्नुहुन्छ। माननीय मन्त्रीज्यूलाई मैले यो सियारी गाउँपालिका वडा नम्बर 2 बाट सुरु गरौँ।
हजुर भन्नुहोस् त के।
केही समय अगाडि भिक्षु नुच्छे रत्न शाक्यको नाममा केही जग्गा रहेछ होइन, ती जग्गाहरू पछि गएर उहाँको श्रीमती कान्छी रत्न शाक्यका नाममा आएको र त्यसको वारिस चाहिँ माननीय मन्त्रीज्यू रहनुभएको भन्ने कुरा आयो, के त्यो सत्य हो?
हजुर हजुर हो, 4 वर्ष पहिला। हजुर
त्यसपछि तपाईँले स्मृति कार्की छोरीका नाममा कति 7 बिघा 7 कट्ठा जग्गा नामसारी गर्नुभयो।
त्यस्तै कति होला हेर्नुपर्छ।
त्यति बेला मोहीहरू सम्झिनु भएन तपाईँ?
हजुर
मोहीहरू छन् भन्ने सम्झिनु भएन?
होइन, मैको त मैको नाम छ नि, मैको मिलाउने भन्ने कुरा भएको त्यतिको होल्ड हुँदा त्यहाँ बिचको पटक पटक उहाँहरूलाई भनेको मिलाउनु त्यहाँ जिम्मा पनि दिएको दुई तिनजनालाई, उहाँहरूले कहिले के कहिले के नभ्याइराखेर फेरि त अफिसमा पनि अफिसले सूचना जारी गरेको थियो।
हजुर।
उहाँहरूले निवेदन हाल्नु भनेको त हाल्दै हाल्दैन, मैले धेरैपल्ट साथीहरूलाई पनि भने त्यसै त्यो नभ्याएर पछि फुर्सद उहाँहरूले पुगेको भने त्यो छिटै नै हुन्छ त्यो।
यो जग्गा विवादित छ भन्ने माननीयज्यूलाई थाहा थियो कि थिएन माननीयज्यू?
होइन, हाम्रा अरू साथीहरूले भनेर हामीले त्यो सहकार्य लिएर काम गरेको होइन। त्यसमा चाहिँ के छ भने त्यो मै छ भन्ने मैको विवाद भन्ने थाहा थियो र मै मिल्ने मैले यसरी दिने भनेर त्यहाँ हाम्रो त्यहीको साथीहरूले त्यसो कुराकानी गरेर त्यो काम गरिदिएको। तर त्यो जसले ल्यायो त्यो मान्छेले हामीलाई पहिला यसरी भनेन कि
तपाईँहरूले नामसारी गर्दै गर्दा, तपाईँले वडा नम्बर 2 बाट सिफारिस लिँदै गर्दा त्यो सिफारिस पत्रले के भन्छ भने श्री मालपोत कार्यालय भैरवा रजिस्ट्रेसन पास र मोही बाँडफाँड प्रयोजन भन्छ। त्यति बेला रजिस्ट्रेसन पास तपाईँले छोरीका नाममा रजिस्ट्रेसन पास गर्दै गर्दा त्यो मोही बाँडफाँड प्रयोजन किन अगाडि बढाइएन र ती मोहीलाई किन ढाँटियो?
होइन होइन, त्यो त्यसरी होइन, त्यो बसेरै कुरा गरौँ न। तपाईँ कहाँ हुनुहुन्छ तपाईँ?
हामी बुटोल छौँ
म बुटोल काठमाडौँ छु, बुटोल आएपछि बसेर कुरा गरौँ। तपाईँ नम्बर सेभ गर्ला।
माननीयज्यू, हामी रेकर्डमा पनि छौँ माननीयज्यू, हामी रेकर्डमा पनि छौँ।
होइन, मैले बुझेँ तपाईँको त्यो सबै कुरा चाहिँ अहिले त्यो मैको सबै कुरा बताउँदा बसेर गर्छ, त्यहाँको साथीहरू हुन्छ, लोकल साथीहरू त्यही भइरहेको होइन, त्यो राखेरै कुरा गरौँला, म आएपछि कुरा गरौँला।
यस यो विवादित जग्गा चाहिँ हो होइन?
विवाद त मैको विवाद भन्ने पछि थाहा भयो मैले साथीले, पछि पछाडि कुरा गरौँ।
हामी पनि भन्छौँ मन्त्रीमाथि छानबिन होस्, जग्गाहरूको पनि निष्पक्ष छानबिन होस्, मोहीलाई मोहियानी हक मिलोस्, बाँकी रहेको जग्गा राज्यको नाममा फिर्ता ल्याइयोस्। फलोअप रिपोर्ट सहित आउने नै छौँ, न पक्ष न विपक्ष, सधैँ निष्पक्ष। तपाईँ हाम्रो एउटै स्वर, कार्यक्रम मिसन भण्डाफोर। धन्यवाद मिसन भण्डाफोर टिम।